हेलो नमस्ते कक्षा 11 को स्टुडेन्टहरू, आज म तपाईहरुलाई 11 अथवा ब्याचलरको स्टुडेन्टहरूलाई चाहिँ आज तपाईहरुको लागि यो जर्नल इन्ट्री सबैको लागि है, क्लास 12 मा चाहिँ छैन, जर्नल इन्ट्री त छ तर यो टाइपको छैन है, तर तपाईहरुले बुझ्दा भयो। यो जर्नल इन्ट्री चाहिँ कसलाई हेल्प भयो भन्दाखेरि 10 कक्षा, 11 कक्षा, 9 कक्षा, 12 कक्षा, ब्याचलरसम्मको लागि चाहिँ बुझ्नुपर्ने एकदम इम्पोर्टेन्ट। यदि तपाईहरु एकाउन्ट स्टुडेन्ट, एकाउन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ र म्यानेजमेन्ट फिल्डबाट हुनुहुन्छ भने चाहिँ हामीले जर्नल इन्ट्री बुझ्नै पर्ने चिज चाहिँ यो रहेको छ है त। अब जर्नल इन्ट्री भनेको के हो भन्दाखेरि जर्नल इन्ट्री भनेको चाहिँ डे टु डे ट्रान्जेक्सन राख्छ भने, डे टु डे चाहिँ उहाँको ट्रान्जेक्सन्स राख्छ भने कुनै पनि कम्पनीले, चाहे मेरै कम्पनी होस्, चाहे तपाईँको कम्पनी होस्, चाहे अरूको कम्पनी होस्, कुनै पनि कम्पनीले डे टु डे ट्रान्जेक्सन राख्छ भने त्यसलाई चाहिँ जर्नल इन्ट्री भनेर भनिन्छ। अब जर्नल इन्ट्री भनेको दिनको दिन ट्रान्जेक्सन यो किन राख्छ त भन्दाखेरि पछि फाइनेन्सियल पोजिसन थाहा पाउनको लागि, पछि गएर एट the इन्डमा एक वर्षको रिजल्ट त निकाल्नु पर्यो, एक वर्ष मेरो कम्पनी लसमा गयो कि फाइदामा गयो कि, कसलाई कति तिर्नु बाँकी छ, कति सम्पत्ति छ, कति पैसा बाँकी छ, सबै हेर्नु पर्यो। त्यसको लागि चाहिँ सिर्फ एकदम सजिलो भनेको चाहिँ पहिला सुरुमा राख्नुपर्ने, बिना जर्नल इन्ट्री कुनै पनि एकाउन्टिङ हुँदैन, त्यो पनि ध्यान दिनु। जर्नल इन्ट्री बिना कुनै पनि एकाउन्टिङ हुँदैन, न त एकाउन्टेन्टले काम गर्न सक्छ, न त सिएले नै काम गर्न सक्छ, न त अडिटरले नै काम गर्न सक्छ। भनेपछि जर्नल एकाउन्टिङमा चाहिँ एकाउन्टमा तपाईहरुको बेस भनेको जर्नल इन्ट्री हो। किन जहाँ पनि जानु तपाईँ एकाउन्टिङ जबमा जानु, जहाँ पनि जबमा जाँदाखेरि नि पहिला सुरुमा तपाईँले जर्नल इन्ट्री आएको छैन भने त्यसको न त इन्ट्री गर्न सकिँदैन। जर्नल इन्ट्री आयो भने मात्रै त्यसको double book keeping entry system गर्न सकिने भयो, जर्नल इन्ट्रीले मात्रै लेजर बन्ने भयो, जर्नल इन्ट्रीले मात्रै ट्रायल ब्यालेन्स बन्ने भयो। भनेपछि मेन भनेको चाहिने भनेको बेस भनेको एकाउन्टको लागि चाहिँ यही जर्नल इन्ट्री रहेको छ। अब एकाउन्टै पढिसकेपछि एकाउन्टको डेफिनेसन थोरै जान्नु पर्यो हो। त्यसपछि जर्नल इन्ट्री भनेको चाहिँ हाम्रो डे टु डे ट्रान्जेक्सन राख्ने। मेनली यो चाहिँ तिन टाइपमा बनेको हुन्छ। कति टाइपमा? एउटा रियल एकाउन्ट भयो, एउटा तपाईँको पर्सनल एकाउन्ट भयो, अर्को भनेको नोमिनल एकाउन्ट भयो। अब रियल एकाउन्ट भनेको के हो भन्ने कुरा, रियल एकाउन्ट भन्दा पनि पहिला सुरु यहाँ मैले पर्सनल लेख्नुपर्ने, एकचोटि मेटाउनै पर्यो भएखेरि अहिले मेटाउनै पर्यो है। ल, एक नम्बरमा पर्सनल एकाउन्ट, त्यसपछि दुई नम्बरमा रियल एकाउन्ट। ल, तिन टाइपको हुन्छ, एउटा पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। अब पर्सनल एकाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि पर्सनल एकाउन्ट भनेको पर्सन टु पर्सन ट्रान्जेक्सन गर्छ भने त्यसलाई पर्सनल एकाउन्ट भन्छ। Person to person, business to business, जसको नाम तोकेर गरिएको छ भने त्यसलाई पर्सनल एकाउन्ट भन्छ। जस्तै मैले ऊबाट पैसा लिन बाँकी छ हो, मैले उसलाई पैसा दिनु बाँकी छ, जे हो पैसा आयो भने डेबिट, लिने मान्छे चाहिँ डेबिट अनि दिने मान्छे चाहिँ क्रेडिट। भनेपछि मैले यदि लिएँ भने रिसिभर जहिले नि लिने मान्छे डेबिट, ठिक छ, अनि गिभर दिने मान्छे चाहिँ को भयो त क्रेडिट भयो पर्सनल एकाउन्टको अनुसार। पर्सनल एकाउन्ट केलाई भनिन्छ भन्दाखेरि पर्सन टु पर्सन ट्रान्जेक्सन गर्दाखेरि, बिजनेस टु बिजनेस ट्रान्जेक्सन गर्दाखेरि यो ट्रान्जेक्सनलाई चाहिँ पर्सनल एकाउन्ट भनिने भयो। अब अर्को आउँछ रियल एकाउन्ट। रियल एकाउन्ट भनेको के हो त? पर्सनल पर्सनल ट्रान्जेक्सन भइसकेपछि के चाहिँ ट्रान्जेक्सन भइरहेको छ त यो पर्सनल पर्सनल बिच, बिजनेस बिजनेस टु बिच भन्ने कुरा चाहिँ रियल एकाउन्टमा आउँछ। जस्तै मैले ट्रान्जेक्सन गरिरहेको छु, मैले कुनै पनि गुड्स दिइरहेको छु एकजनालाई अथवा कुनै पनि कम्पनीलाई मैले गुड्स दिइरहेको छु भने मतलब मैले फर्निचर दिइरहेको छु अथवा त्यो फर्निचर दिए बापत चाहिँ उसले मलाई पैसा दिइरहेको छ। हामीले जहिले पनि हिसाब गर्दाखेरि जेसुकै कम्पनी होस् यो चाहिँ मेरो कम्पनी हो भनेर हिसाब गर्नुपर्छ, अनि मात्रै हाम्रो हिसाब मिल्छ। आफूले हिसाब गर्दाखेरि यो ट्रान्जेक्सन मेरो भइरहेको छ, मैले चाहिँ यहाँको कम्पनीको हिसाब गरिरहेको छु भनेर त्यसरी गर्नुपर्छ, अनि मात्रै मिल्छ। भनेपछि रियल एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि म के चाहिँ मैले दिइरहेको छु अथवा के चाहिँ मैले लिइरहेको छु, मेरो कम्पनीबाट के चाहिँ यदि बाहिर गयो, के चाहिँ मलाई भित्र आयो, मसँग के आयो र मेरो कम्पनीबाट के चाहिँ बाहिर गयो भन्ने कुरा हो। यदि मेरो कम्पनीबाट केही सामान पैसा जेसुकै होस् यदि अरूलाई दियो भने त्यो चाहिँ क्रेडिट भयो। What comes, ल अहिले चाहिँ कम्सको कुरा गर्यौँ, भनेको मतलब के चाहिँ मलाई आयो अरूबाट भने कम्स इन, मसँग के आयो त्यसलाई चाहिँ के भन्ने भयो डेबिट भयो है, के आयो त्यो चाहिँ डेबिट भयो। अनि फेरि अर्को कुरा के हो त what goes out, यदि मेरो कम्पनीबाट चाहिँ के चाहिँ गयो बाहिर, बाहिर के गयो त्यो चाहिँ क्रेडिट भयो, के चाहिँ बाहिर गयो त्यो चाहिँ क्रेडिट भयो, के गयो है, के गयो त्यो चाहिँ के भयो त क्रेडिट भयो। यदि जस्तै फर इक्जाम्पलको लागि लिएर यसको कुरा गर्ने हो भने मैले मेरो कम्पनीको यसो ट्रान्जेक्सन हेर्ने हो भने आजको मिति 11 महिना 12-13 गते मैले चाहिँ सामान किनेँ, फर्निचर मैले किनेँ हो, फर्निचर किनेँ, अनि त्यो फर्निचरको एक लाख रुपियाँ चाहिँ मैले क्यासमा किने, क्यास दियो। अब मेरो कम्पनीबाट हेर्ने हो भने मलाई चाहिँ के आयो त, मैले किन्दाखेरि मसँग चाहिँ आएको चिज चाहिँ डेबिट भनेको थिएँ, फर्निचर चाहिँ आयो नि त, त्यतिखेर फर्निचर एकाउन्ट डेबिट राख्नु पऱ्यो, फर्निचर एकाउन्ट डेबिट। किन मैले के किनेँ त, मेरो कम्पनीमा के आयो, आएको कुरा डेबिट राख्नु पऱ्यो। यो त फर्निचर मैले पर्चेस गर्नु भने त मैले किन्नु हो नि त, मैले खरिद गर्नु, खरिद गर्दाखेरि मलाई फर्निचर आयो र खरिद गर्दा गर्दा चाहिँ मेरो चाहिँ के गयो त भन्ने कुरा आउँछ। के गयो त, पैसा गयो, पैसा गयो भने टु क्यास, यी आएको चिज डेबिट राख्ने, गएको चिज क्रेडिट राख्ने। जहिले पनि ध्यान दिनु, debit credit always should be equal हुनुपर्छ भनेर मैले यहाँ 1 लाख रुपियाँ राखेँ भने यहाँ पनि मैले कति नै राख्नु पऱ्यो, 1 लाख रुपियाँ नै राख्नु पऱ्यो। यो ट्रान्जेक्सन के भयो त, रियल एकाउन्ट अनुसार भयो कि भएन? वाट्स कम्स इन के आयो, फर्निचर आयो, अनि what goes out के गयो, मेरो क्यास गयो भनेर चाहिँ हामीले हेर्नु पऱ्यो है। यो चाहिँ फर इक्जाम्पलको लागि रहेको थियो। यस्तो खालको क्वेसनहरू हामी धेरै गर्छौँ, ओल्ड is गोल्डबाट गर्छौँ हामी, त्यसपछि बुकबाट गर्छौँ, विभिन्नबाट गर्छौँ। ब्याचलर फर्स्ट इयर होस् या क्लास 11 होस्, सबलाई मिल्छ। 12को लागि चाहिँ अलिकति मिल्दैन, यो कन्सेप्टमा चाहिँ मिल्छ, तर 12को लागि यहीवाला चाहिँ क्वेसन्स हामीले 11 र ब्याचलरमा गर्ने जस्तो 12मा चाहिँ आउँदैन, कन्सेप्ट चाहिँ मिल्छ है। अब त्यसपछि अर्को आउँछ नोमिनल एकाउन्ट। अब नोमिनल एकाउन्ट भनेको चाहिँ के हो त भन्दाखेरि, नोमिनल एकाउन्ट भनेको तपाईँको के चाहिँ भइरहेको छ त, मेरो कम्पनीबाट कति खर्च भइरहेको छ, मेरो कम्पनीले कति इन्कम गरिरहेको छ, कम्पनीमा कति फाइदा भइरहेको छ, कति घाटा भइरहेको छ, के के चाहिँ मेरो कम्पनीमा खर्च भइरहेको छ र कुन कुन तरिकाबाट मेरो कम्पनीमा इन्कम भइरहेको छ भन्ने कुरालाई लियो भने चाहिँ नोमिनल एकाउन्टमा राख्नु पर्यो। भनेपछि मैले लस बेहोरिरहेको छ कि घाटा बेहोरिरहेको छ कि मैले खर्च बढी गरिरहेको छु कि अथवा मैले फाइदा बेहोरिरहेको छ कि अथवा मलाई के अरे मेरो इन्कम बढी भइरहेको छ कि, यो कुराहरू, यो रेकर्डहरू, यो ट्रान्जेक्सनहरू चाहिँ नोमिनल एकाउन्टतिर पर्ने भयो। जस्तै भने मतलब के भन्दैछु म भन्दाखेरि नोमिनल एकाउन्ट भनेको चाहिँ अल यहाँ लेखिदिएँ है मैले नोमिनल एकाउन्टको, नोमिनल एकाउन्टको भनेको के हुन्छ भन्दाखेरि अल एक्सपेन्सेस भनेको के हो, खर्च हो, एन्ड लसेस भनेको के हो, घाटाहरू चाहिँ के हुन्छ त यो हाम्रो जर्नलबाट इन्ट्रिज अनुसार यो डेबिट हुन्छ। ओहो कसरी डेबिट भयो सर? खर्च हुनु भनेको त मेरो पैसा जानु, पैसा जानु भनेको त क्रेडिट हुनु थियो, पैसा गयो नि त मेरो क्रेडिट हुनु पर्ने। तर हाम्रो एकाउन्टिङ भाषामा एकाउन्टिङ रेकर्ड राख्दाखेरि चाहिँ खर्चहरू र लसेसहरू चाहिँ हाम्रो खर्च र घाटाहरू चाहिँ डेबिट राख्नु, खर्च भइरहेको छ घाटा भइरहेको छ डेबिट राख्नु। जस्तो तपाईँले के गर्नुभयो, मसँग ट्युसन्स पढ्नुभयो र ट्युसन्स पढ्दाखेरि ट्युसन्स फिस तिर्नुभयो, त्यो त तपाईँको लागि एक्सपेन्सेस हो। मेरो कम्पनीबाट मैले स्यालेरी दिनु पऱ्यो स्टुडेन्टहरूलाई, मेरो स्टाफहरूलाई स्यालेरी दिनु पऱ्यो, स्यालेरी दिँदा त मेरो लागि खर्च भयो नि। हो यस्तो यस्तो आइटम्सहरू खर्चहरू चाहिँ सबै खर्च होस् या घाटा होस्। जस्तै मैले एउटा केही सामान किनेको थिएँ, यो मार्कर किनेँ, मैले मार्कर किनेको थिएँ, मार्कर 20 रुपियाँमा किनेको थिएँ, बेच्ने बेला मैले 15 रुपियाँमा बेचेँ भने मलाई 5 रुपियाँ घाटा भयो नि। हो यस्तो घाटाहरू debit, all expenses debit, all loss debit, खर्च र घाटाहरू के हो त डेबिट हो भने all income and gain, all income भनेको आम्दानी र गेन अथवा भनेको फाइदा प्रफिट हो, योहरू चाहिँ क्रेडिट राख्नु, योहरू चाहिँ के गर्नु क्रेडिट राख्नु है त। ल यो चाहिँ रहेको छ जर्नल इन्ट्रीको तिनवटा आइटमको तिनवटा नेचर्सहरू, रियल एकाउन्ट पर्सनल एकाउन्टमा के हुन्छ, रियल एकाउन्टमा के हुन्छ र नोमिनल एकाउन्टमा के हुन्छ भनेर। अब जस्तै एउटा जेनरल नलेजको लागि तपाईँहरूसँग ब्याङ्क एकाउन्ट छ कि छैन, यदि भइहालेको खण्डमा पनि नभएको खण्डमा पनि यदि कसैले तपाईँको कम्पनीमा पैसा दियो अथवा तपाईँको ब्याङ्कमा पैसा हालिदियो भने तपाईँलाई नोटिफिकेसन ब्याङ्कले के दिन्छ, तपाईँलाई नोटिफिकेसन ब्याङ्कले के दिन्छ हेर त, पैसा आएको भनेर डेबिटेड भनेर दिन्छ कि क्रेडिटेड भनेर दिन्छ, क्रेडिटेड भनेर दिन्छ कि डेबिटेड भनेर दिन्छ। यहाँ सुन्नु, डेबिट भनेको खर्च हो, यो भनेको पैसा जाँदाखेरि तपाईँलाई डेबिटेड भनेको हुन्छ। कसैले पैसा आयो भने क्रेडिट भनेको के हो त, इन्कम हो नि त, क्रेडिट भनेको, डेबिट भनेको त खर्च हो। मेरो पैसा गइरहेको छ भने मलाई नोटिफिकेसन डेबिटेड भनेर दिन्छ, यदि मलाई पैसा आइरहेको छ भने क्रेडिटेड भनेर दिएको हुन्छ। यो भनेको आम्दानीको कुरा आउँछ है, यो भनेको के को कुरा आउँछ, आम्दानीको कुरा आउँछ। ल यति चाहिँ तपाईँको जर्नल इन्ट्रीमा रहेको छ है। अब एउटा सानोतिनो क्वेसन्सहरू गरौँ, त्यतिले चाहिँ अनि त्यसपछि तपाईँहरूको क्लियर हुनेछ। र अरू बाँकीहरू अलिकति गाह्रो गाह्रो छ भने म भिडियो बनाउँला र सजिलो सजिलो छ भने चाहिँ म तपाईँहरूलाई पोस्ट मात्रै हालेर राखिदिउँला। ल अब यो रहेको छ जर्नल इन्ट्री है।
हामीले यो बुक लिएको छौँ अस्मिता पब्लिकेसन 2081बाट, क्लास 11को लागि 2081बाट हेरेको छौँ। यो बुकको चाहिँ पेज नम्बर रहेको छ 113मा र तपाईँहरूलाई क्वेसन्स म यहाँ पनि देखाइदिन्छु र स्क्रिनमा पनि हालिदिन्छु। यो बुक रहेको छ। अब यसको चाहिँ तपाईँहरूलाई 2113 पेज नम्बर 113को गर्न गइरहेको छु। क्वेसन नम्बर 1, त्यहाँ हेर्नु होला त, यो रिक्वायरमा जर्नल इन्ट्री बनाउनु भनेको छ। अब डेटमा चाहिँ आई र आइआई भनेर दिएको छ, डेटै दिएको छ भने डेटै राख्नु। आई नम्बरमा के भनेको छ? पर्चेज गुड्स फ्रम गोपाल, गोपालबाट चाहिँ के गरे त? गुड्स किन्यो। अब यहाँ सुन त के भनेको छ भन्दाखेरि पर्चेज गुड्स फ्रम गोपाल हो, पर्चेज गर्यो के त? गुड्स, कोबाट? गोपालबाट। अब यहाँ सुन त, सामान किन्यो, मलाई के आयो त? मलाई के आयो? गुड्स आयो हो। वाट्स कम्स इन डेबिट हुनु पऱ्यो नि, गुड्स एकाउन्ट डेबिट लेख्नु मिल्दैन गुड्सको नाम नदिएसम्म। फेरि पनि ध्यान देऊ, गुड्सको यदि नाम नदिएसम्म पर्चेज फर्निचर भनिदिएको भए फर्निचर एकाउन्ट डेबिट हुन्थ्यो, पर्चेज मेसिनरी भनिदिएको भए मेसिनरी एकाउन्ट डेबिट हुन्थ्यो, ल्यान्ड भनिदिएको ल्यान्ड एकाउन्ट डेबिट हुन्थ्यो। जे किन्यो त्यसको यदि नाम नदिएसम्म चाहिँ खर्च भयो, किन्दाखेरि खर्च भयो नि, मैले किन्दाखेरि पर्चेज गर्दाखेरि मेरो खर्च भयो, अल एक्सपेन्सेस एकाउन्ट डेबिट हो नि, हो यतिखेर चाहिँ पर्चेज एकाउन्ट डेबिट राख्नु पऱ्यो। मैले यहाँ पो राखेको छु purchase account debit, purchase account debit कोबाट? गोपालबाट। गोपाललाई त दिनुपर्ने बाँकी भयो, ऊ त के भयो त? गोपाललाई त मैले पैसा दिनु पऱ्यो नि, ऊ त मेरो लागि लायबिलिटिज भयो कि भएन? उसलाई त मैले पैसा दिनु पऱ्यो, पैसा दिनु परिसकेपछि दिनुपर्ने बाँकी चाहिँ क्रेडिट टु रिसिभर, गिभरको हो त गोपाल, ए गोपाल एकाउन्ट, ए गिभर दिने मान्छे को हो? गोपाल है त। रिसिभ गर्ने मान्छेको नाम छैन, त्यही भएर पर्चेज गर्यो, गुड्सको नाम दिएको भए गुड्स एकाउन्ट डेबिट, किन्दाखेरि खर्च भयो त्यही भएर खर्च एकाउन्ट डेबिट, अनि जाँदाखेरि कसलाई दिनु पर्यो? गोपाललाई, गोपाल एकाउन्ट क्रेडिट। अनि अर्को एउटा मेन आइडिया, गोल्डेन आइडिया लेख है, कपीमा साइडमा कहीँ लेख, गोल्डेन आइडिया लेख, ब्याङ्कहरूले युज गर्ने है, ब्याङ्कहरूले सबैले युज गर्ने आइडिया है, आइटम लेख्न आएर लागेको छ झन् त आइडियालाई पनि। ल गोल्डेन आइडिया चाहिँ के लेख भन्दाखेरि यस्तो बनाऊ एउटा, यहाँ एसेट लेख, यहाँ एक्सपेन्सेस खर्च लेख, एक्सपेन्सेस, यहाँ तिम्रो लाइबिलिटिज लेख, यहाँ तिम्रो इन्कम लेख। गोल्डेन आइडिया के अघिको आइडिया थाहा हुनु पऱ्यो कि यो आइडिया? यहाँ हेर है, एसेट भनेको के हो त? सम्पत्ति। एसेट भनेको के हो? सम्पत्ति। लाइबिलिटिज भनेको के हो? दिनुपर्ने बाँकी, दायित्व। दायित्व भनेको के हो अरे? दिन बाँकी है, दिन बाँकी। एक्सपेन्सेस भनेको खर्च, इन्कम भनेको फाइदा। यही हो, यही हो। अब यो गोल्डेन आइडियामा हेर त, एसेट जब हाम्रो सम्पत्ति बढ्छ नि, सम्पत्ति बढ्छ भनेको मतलब हामीलाई सम्पत्ति हामी तर्फबाट आउँछ, हाम्रो एकाउन्टमा आउँदैछ भने त्यतिखेर बढ्दाखेरि चाहिँ डेबिट लेख्नु। यदि मबाट सम्पत्ति घटिरहेछ, सम्पत्ति चाहे त्यो फिक्स एसेट होस् चाहे त्यो करेन्ट एसेट होस्, मबाट पैसा घटिरहेछ, मेरो सम्पत्ति घटिरहेको छ भने त्यतिखेर क्रेडिट लेख्नु एसेटमा, सम्पत्तिमा। अर्को लायबिलिटिज, दायित्वको कुरा आउँछ। दायित्व भनेको के हो त? दिनुपर्ने बाँकी, अरूलाई दिनुपर्ने बाँकी बढ्यो भने मेरो दिनुपर्छ, दिँदाखेरि पैसा दिनु पर्यो हो, दिनुपर्ने बाँकी बढ्यो भने तपाईँको क्रेडिट लेख्नु, यदि घट्यो भने चाहिँ डेबिट लेख्नु। ठिक छ। एक्सपेन्सेस खर्च मेरो बढ्यो भने डेबिट लेख्नु, यदि घट्यो भने चाहिँ क्रेडिट लेख्नु। इन्कम बढ्यो भने क्रेडिट लेख्नु, घट्यो भने डेबिट लेख्नु। ल यति चाहिँ रहेको छ है त। अब यहाँ सुन त, अब यहाँ हेर, अब यो के भयो त? गोपाल भनेको त मैले पैसा दिनुपर्ने बाँकी भयो नि, गोपाललाई कति रुपियाँ दिनुपर्ने बाँकी भयो त? 30,000 गोपालबाट किनेको, त्यसलाई दिनुपर्ने बाँकी, दिनुपर्ने बाँकी लाइबिलिटिज बढ्यो नि, बढ्दाखेरि त्यही भएर यो क्रेडिट भयो। यो आइडिया पनि थाहा पाउने। अब मैले सामान किन्दाखेरि मेरो खर्च बढ्यो नि, खर्च बढेको भएर डेबिट भयो, गोपाललाई तिर्नुपर्ने भएको भएर क्रेडिट भयो। कति हजार? 30,000, 30,000। Debit credit always should be equal. यो तरिका पनि भयो, गोल्डेन आइडिया यो भयो। होइन एकाउन्टिङ आइडिया हो भने त्यो तिनवटा आइडिया, पर्चेस गर्दाखेरि खर्च भयो, नोमिनल एकाउन्ट भयो, यो भनेको के एकाउन्ट भयो? यो नोमिनल भयो, दिनुपर्ने को हो? यो गिभर भयो, रिसिभर डेबिट, गिभर क्रेडिट। यसरी चाहिँ बनेको छ यसको जर्नल इन्ट्रिज। यति धेरै सजिलो आउँदैन, त्यही पनि आएछ है त। Being purchase goods from Gopal, यो भनेको चाहिँ न्यारेसन के गरेको त, यो रेकर्ड किन भयो त भन्दाखेरि गोपालबाट उधारोमा किनेको, नाम दिएको छ भने त यसलाई दिनुपर्ने बाँकी भयो नि, उधारोमा किनेको भयो है त। अब यहाँ र यतिसम्म तिमीहरूले बुझ्यौ।
गुड्सको नाम नदिनेसम्म पनि के राख्नु पर्यो त? पर्चेज भनेर राख्नु पर्यो है। फेरि पनि बुझ। अब आइआईले के भन्यो, अब चाहिँ बिस्तारै गरौँ, त्यसपछि अलिकति चार चार घुर्र गर्नुपर्छ है त। अब सोल्ड गुड्स टु हरि, हरिलाई बेच्यो, गुड्स हरिलाई बेच्यो। अब के भयो त भन्दाखेरि सेल्स गर्दाखेरि मेरो सम्पत्ति, मेरो सामान जे पनि बेच्दाखेरि त मेरो त घट्यो नि। मैले मानौँ यही बुक बेचेको भए भने त मेरो एसेट बढिरहेको छ घटिरहेको छ त, बेच्दाखेरि घट्यो भनेपछि मेरो सेल्स चाहिँ सामानको नाम नदिएसम्म सेल्स लेख्नु। यदि सोल्ड फर्निचर भनिदिएको भए फर्निचर क्रेडिट हुन्थ्यो। अब सामानको नदिएसम्म सेल्स लेख्नुभयो। एउटा कुरा मेरो घट्यो त्यही भएर क्रेडिट। अर्को कसलाई बेच्यो त? कसलाई त बेचेको त? हरिलाई। हरिलाई त पाउने मान्छे हो नि, रिसिभर भयो, रिसिभर डेबिट। को debit? Hari account debit, Hari account debit. के गरेको त मैले? सेल्स गरेको, सामान घट्यो नि त, गुड्स गयो भनेर क्रेडिट गरेको। अब गुड्सको नाम दिएको छैन, दिएको भए त मैले यहाँ सामानको नामै लेखिदिन्थ्यो। अहिले त यहाँ गुड्स लेख्नु मिल्दैन नि त। बेच्दाखेरि त मलाई पैसा आउँछ होला नि त, हो कि होइन? इन्डाइरेक्टली रूपमा मैले हरिलाई बेच्दाखेरि मलाई पैसा आउँछ। कतिको पैसा आउँछ? 10,000को। अब मेरो लागि त इन्कम भयो, इन्कम चाहिँ मेरो बढ्दाखेरि के भयो त? क्रेडिट भयो। बेच्यो, इन्कम भयो, इन्कम बढ्दा क्रेडिट भएको टु सेल्स। यी सेल्स गर्दाखेरि इन्कम हुन्छ हुँदैन? एकाउन्ट गर्दाखेरि 10,000 लेख्नु जहिले होइन, क्वेसनले जति भन्यो त्यति। Being sold goods to Hari. ए कसरी भएको? यो हरि मान्छे चाहिँ लिने मान्छे भयो, रिसिभर भयो, त्यही भएर एकाउन्ट डेबिट भयो। पर्सनल एकाउन्ट अनुसार हेऱ्यो भने यो मान्छे, यो चाहिँ हामीले इन्कम गरे भयो, त्यही भएर यो चाहिँ क्रेडिट भयो है। वाट्स कम्स इन भइदियो, त्यही भएर क्रेडिट भयो है त। ल अनि अर्को ट्रिपल आईमा, ट्रिपल आईले के भनेको छ? Receive interest from investment. अब इन्भेस्ट गरेको बापत चाहिँ हामीले इन्ट्रेस्ट पायौँ, रिसिभ गऱ्यौँ। अब हेर त कहाँबाट पाएको त? इन्भेस्टमेन्ट गरे बापत रिसिभ गर्यो नि त, 5,000 रुपियाँ क्यास रिसिभ गर्यो। मैले इन्भेस्ट गरेको थियो, मैले कतै इन्भेस्ट गरेको थियो। अब इन्भेस्ट गर्दाखेरि त मैले 5,000 रुपियाँ पायो, के पायो? 5,000 क्यास पायो, केही भनेको छैन नि, क्यास पायो। अब 5,000 पाउँदाखेरि चाहिँ मेरो त एसेट बढ्यो होला नि त इन्भेस्टमेन्ट गरिसकेपछि। इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ सम्पत्ति बढ्यो। अब सम्पत्ति बढ्दाखेरि चाहिँ cash account debit, cash account debit, मैले क्यास आयो। के गर्दाखेरि पैसा आएको त? रिसिभ गर्यो नि त। इन्कमको चाहिँ के भएर इन्कम भएको त? इन्ट्रेस्ट बढेको भएर इन्कम भएको। हेर त इन्कम चाहिँ कसरी भएको त? इन्ट्रेस्ट बढ्या भएर इन्कम भएको, त्यही भएर टु इन्ट्रेस्ट। ल इन्भेस्टमेन्ट एकाउन्ट लेख्दा नि हुन्थ्यो है, 5,000 क्यास भएको भएर 5,000 लेखिदिन्थ्यो। ल यो चाहिँ इन्कम रिसिभ गरेको जति अल इन्कम are credit, यो भने चाहिँ क्यास लिएको है त, being receive from investment, receive from investment. अब आइभीमा हेरौँ, paid rent to house owner. House ओनरलाई चाहिँ रेन्ट तिरेछ। अब मैले रेन्ट तिर्नु भनेको मलाई सरासर फाइदा कि घाटा? घाटा, खर्च भइरहेछ नि त। रेन्ट तिर्नु भनेको त, रेन्ट तिर्नु, स्यालेरी तिर्नु भनेको त मेरो लागि खर्च हो नि, घाटा। What goes out, मेरो पैसा गयो केमा? घाटा भएर। केमा गयो? एक्सपेन्सेस, खर्च भएर। नोमिनल एकाउन्ट हेर्ने हो भने हेर त पैसा गयो केमा गयो त? रेन्टमा गयो, त्यही भएर रेन्ट एकाउन्ट डेबिट। कति गयो त? के गयो त? पैसा गयो। कतिको गयो? 6,000को गयो। यहाँ यसरी। ल हेर त रेन्ट भनेको नोमिनल एकाउन्ट अनुसार अथवा यो भनेको नोमिनल एकाउन्ट अनुसार हामीले त्यो हेर्ने हो भने, होइन भने खर्च बढ्यो, मैले रेन्ट तिर्नु थालेँ मेरो लागि खर्च भयो, त्यो एकाउन्ट डेबिट। के गयो त? What goes out, what goes out, यो भनेको रियल एकाउन्ट अनुसार, रियल एकाउन्ट अनुसार अथवा मेरो क्यास गयो, त्यही भएर क्रेडिट भएको है त। विभिन्न तरिका, गोल्डन रुल हेरे पनि भयो अथवा एकाउन्टिङ रुल हेरे पनि भयो। Being paid rent to house owner. ल यसरी चाहिँ तपाईँहरूको क्वेसन नम्बर 1मा रहेको छ, यो चाहिँ तपाईँहरूले एकचोटि हेर्नुहोला। त्यसपछि क्वेसन नम्बर 2मा, अब क्वेसन नम्बर 2ले के भनेछ भन्दाखेरि, ल 2को पनि उस्तै छ, 3को एकचोटि हेरिदिउँ ल। 2को पनि आफै गर्ने है, क्वेसन चाहिँ स्क्रिनसट लिने ध्याप्प। ल देखियो नि क्वेसन त होइन नथी त्यो फेरि होला। अब देखियो, अब नदेखिए पनि यसले पछि म हालिदिन्छु, त्यो चाहिँ देखिरहेको रहेछ, ठिक छ। ल अब क्वेसन के देख्नु, क्वेसन जति सब यही त छ, यही हो क्वेसन, नि न्यारेसन नै क्वेसन हो है, रुपी चाहिँ यता ल्याएको। ल अब 2 नम्बरको आफै गर्ने, 2 नम्बरको सजिलो छ, 3 नम्बरको म एकचोटि हेरिदिन्छु है त। 3 नम्बरको, ल 3 नम्बरै धन्दा हेर्नु पर्दाखेरि कति बज्यो?
12:30।
12:30 हो।
ठ्याक्क अँ।
ल आजलाई नत्र यति नै गरौँ है त। 3 नम्बरदेखिको भोलि गरौँ ल है। 2 नम्बरको चाहिँ होमवर्क है। फेरि स्टुडेन्ट आइसकेको छैन, नआउनेसम्म त हेर्ने हो कि हो कि आउँदैन आज?
18।
ए 12:30
3 नम्बर गरिहालौँ न सर।
गरिहालौँ बरु। तिमीहरू चाहिँ केही गर्दै गर न त। अब यो हल्लिने होला हौ, उता जानुभन्दा अगाडि यो पज गरिदिनु है त। ल यो 3 नम्बरको सर्ट गरिदिइहालौँ, त्यसपछि गइहालौँ है त। 3 नम्बरमा के हो भनेको छ भने माघ 1 गते, माघ 1 गते लेख्ने, माघ 1 गते बिजनेस स्टार्ट गरेछ। बिजनेस स्टार्ट गर्दा क्यासले बिजनेस स्टार्ट गर्छ, cash account debit to capital, मेरो सम्पत्ति क्यास आयो, क्यापिटल दिनुपर्ने मेरो लाइबिलिटिज भयो। यो मैले धेरै नबुझाइकन घुर्र गर्दै 5 लाख रुपियाँ, 5 लाख रुपियाँ सबै कुराहरू मैले बुझाइसकेँ। ए के भनेछ भन्दाखेरि being business start with cash, being business start गर्दाखेरि हाम्रो क्यापिटल बढ्छ, त्यही भएर बिजनेस स्टार्टेड विथ क्यास। अब त्यहाँ त्यसपछि माघ 3 गते के भनेर रहेछ भन्दाखेरि डिपोजिटेड इन्टु ब्याङ्क, ब्याङ्कमा डिपोजिट गर्छ, ब्याङ्कमा डिपोजिट गर्दाखेरि ब्याङ्क बढ्छ, ब्याङ्कमा पैसा जान्छ, ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्कै बढ्यो। के चाहिँ डिपोजिट गर्यो? क्यास डिपोजिट गर्यो, क्यास गयो, क्यास एकाउन्ट क्रेडिट। कति रुपियाँले जाने आउने भयो? कहाँ बनाएको? ए कति रुपियाँले जाने आउने भयो भन्दाखेरि तपाईँको चाहिँ नि लाएर 1,50,000ले जाने आउने भएछ। ब्याङ्कमा डिपोजिट गर्यो, ब्याङ्क बढ्यो, क्यास गयो, त्यही भएर क्यास क्रेडिट भयो है त। Being deposited into bank, being cash deposited into bank.
ल बस्छु है।
त्यसपछि माघ 5 गते चाहिँ good purchase from Pradhan on credit, on credit नभन्दै भए पनि प्रधान मात्रै गरेर किनेको भए पनि उधारोमा किनेको भन्ने है त। सामान किन्दाखेरि सामानको नाम भनेको छैन भने पैसा खर्च हुन्छ, त्यही भएर पर्चेस एकाउन्ट डेबिट। कोबाट त? प्रधानबाट, प्रधानलाई दिनु छ, त्यही भएर प्रधान एकाउन्ट क्रेडिट। ल 50,000, 50,000। Being goods purchase from Pradhan on credit भनेर लेख्ने। भिडियो धेरै लामो हुने भएर अलिकति छिटो गरेको है त। अनि त्यसपछि 7 गते चाहिँ good sold to Shrestha on credit, उधारोमा श्रेष्ठलाई बेच्यो है, श्रेष्ठलाई बेच्यो, त्यही भएर श्रेष्ठले पैसा दिनु छ, श्रेष्ठ एकाउन्ट क्रेडिट, श्रेष्ठलाई बेच्यो, Shrestha account credit debit to के गरेको त? सेल्स गरेको है, सेल्स गरेको कति त? 25,000, 25,000। Being good sold to Shrestha भनेर लेखिदिने ल, being good sold to Shrestha भनेर लेखिदिने। माघ तपाईँको कति आउँछ त? 12 गते। अब Pradhan account was settle by the paying cash 49,000। हेर त प्रधानलाई अघि 50,000मा उधारमा बेचेको थियो, ए किनेको थियो प्रधानसँग। अब प्रधानलाई पैसा दिने बेलामा चाहिँ प्रधानसँग 5 गते चाहिँ उधारमा किनेको, प्रधानलाई दिनुपर्ने 5,000, तर अब 12 गते आइपुग्दा चाहिँ मसँग पैसा रहेन, प्रधानलाई चाहिँ मैले 49,000 मात्रै दियो भनेपछि मलाई फाइदा भयो घाटा भयो? मैले 50,000 दिनुपर्ने तर 49,000 मात्रै दिनु भनेको मलाई फाइदै घाटा?
फाइदा।
घाटा।
फाइदा।
50,000 दिनुपर्ने 49,000 मात्रै, 49,000 मात्रै दिएँ, 1,000 मलाई फाइदा भयो नि, मैले डिस्काउन्ट पाएँ नि 1,000, हो फाइदा भयो है, क्रेडिट हो किन?
ए फाइदा।
कसलाई दियो मैले? प्रधानलाई, Pradhan account debit, Pradhan account debit. मैले डिस्काउन्ट पाएको हो, टु डिस्काउन्ट, डिस्काउन्ट एकाउन्ट। किन मैले क्रेडिटमा राखेँ? किनभने मलाई फाइदा भयो, त्यही भएर क्रेडिट है त। के दियो त मैले? क्यास दियो, टु क्यास, टु क्यास। प्रधानलाई दिनुपर्ने कति थियो मैले? 50,000, 50,000 दियो कति त? 49,000।
मलाई 1000 के भयो त? फाइदा भयो, 1000 ठ्याक्कै इक्वल पनि भयो है। बिङ सेटल बाई सेटल भन्ने के भनिदिनु भन्दाखेरि being Pradhan account settle by paying 49,000 भनेर लेखिदिने है। Being Pradhan account settle by paying 49,000। यो बुझिरहेको छ यो जर्नल? डिस्काउन्ट क्रेडिट किन भयो? मलाई फाइदा भयो नि त, त्यही भएर। इन्कमहरू के हो त? क्रेडिट हो है त, त्यही भएर भएको। ल ठिक छ। अब लास्ट एउटा रहेको छ, यो सार्ने। अब भ्याएन भने फेरि भिडियो अलिक अगाडि गर्ने अनि फेरि सार्ने। त्यसपछि माघ 15, माघ 15मा चाहिँ के भइदियो भन्दाखेरि सेटल श्रेष्ठलाई पनि अघि उधारोमा बेचेको थियो नि, किन्दाखेरि उधारोमा किन्दाखेरि त्यो क्रेडिट हुन्छ, उधारोमा बेच्दाखेरि त्यो मान्छे डेबिट हुन्छ। लिनुपर्ने मान्छेलाई डेप्टर भन्छ, दिनुपर्ने मान्छेलाई के भन्छ? क्रेडिटर भन्छ। क्रेडिटर सधैँ क्रेडिट, डेप्टर सधैँ डेबिट। अब अघि उधारोमा बेचेको थियो यो श्रेष्ठसँग 25,000मा, अब चाहिँ यहाँ 15 गते गएर 7 गते बेचेको थियो, अब 15 गते पैसा लिँदाखेरि चाहिँ 24,500 मात्रै लिएछ। सुन त, मैले उधारोमा सामान बेचेको थियो उयो श्रेष्ठलाई, श्रेष्ठ अब के श्रेष्ठ भन्नु, मेरो नाम मनिष हो, मनिष श्रेष्ठ, मनिष श्रेष्ठलाई उधारोमा 25,000मा बेचेको थियो, तर अब लिनुपर्ने बेलामा चाहिँ 24,500 मात्रै लिएछ भने मलाई फाइदा भयो कि घाटा भयो यतिखेर भन त? 25,000मा बेचेको थियो, 24,500 मात्रै लिँदाखेरि मलाई फाइदा कि घाटा? घाटा एकाउन्ट के हो त? डेबिट, खर्च भयो डेबिट। भनेपछि डिस्काउन्ट मैले 500 रुपियाँ दिएछु नि त, त्यही भएर हो। अब लिँदाखेरि के आयो त? क्यास आयो हो, क्यास एकाउन्ट डेबिट। मैले कति मात्रै लिएछु? 24,500।
500।
अनि मलाई कति घाटा भएको रहेछ त?
500।
500, 500, 500 दिनुपर्ने कति कसलाई? श्रेष्ठलाई। श्रेष्ठलाई चाहिँ 25,000 लिनुपर्ने चाहिँ श्रेष्ठबाट 25,000 थियो, 500 रुपियाँ रूपमा सेटल भएछ है त। Being settle his account by paying cash. Cash भनेको भएर क्यास एकाउन्ट डेबिट, ब्याङ्क भनेको भए चेक भनेको भए ब्याङ्कले एकाउन्ट डेबिट लेख्थ्यो है त। ल यसरी चाहिँ तपाईँहरूको यो जर्नल इन्ट्री सकिन्छ। यहाँसम्म नबुझेको मलाई सोध्ने, यदि केही पनि अझ पनि बुझेको छैन भने कमेन्ट गर्ने, कमेन्ट पनि गर्दा हुँदैन भने हाम्रो डाइरेक्टली रूपमा इन्स्टाग्राम पेज गजबको ट्युसन सेन्टरमा म्यासेज गर्ने। इन्स्टाग्राम पेज के हो त? गजबको ट्युसन सेन्टर, ट्युसन सेन्टरमा म्यासेज गर्ने। अनि यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्ने र प्लस गजब ट्युसन सेन्टरमा म्यासेज गरेर यो सिकाइदिनु न भन्नुभन्दा अगाडि पहिला फलो गर्ने अनि मात्रै सिकाइदिन्छु।